स्वागत छ। आज हामी नेपाली सिरियल जुठेको सिजन 2 एपिसोड 220 लाई अलि गहिरिएर हेर्दैछौँ। यो 8 अक्टोबर 2082 मा आएको थियो, हैन?
हो, यो त एकदमै चर्चित सिरियल हो। खास गरी गाउँघरको कथा, सामाजिक पारिवारिक कुराहरू देखाउँछ।
अनि आज चाहिँ हामी त्यही एपिसोडको एउटा खास खण्डमा केन्द्रित हुनेछौँ। निकै भावनात्मक पनि छ त्यो अंश।
हो नि, हाम्रो उद्देश्य चाहिँ के हो भने खालि घटना के भयो भनेर मात्रै होइन कि पात्रहरू बीचको त्यो के अरे द्वन्द्व, उनीहरूको मनसाय अनि यसले उठाउने सामाजिक विषयहरू केलाउने हो।
एकदम। पात्रहरूले किन त्यस्तो व्यवहार गरे, हैन? अनि कथा कसरी अगाडि बढ्यो भन्ने कुरा।
त्यही त। ल सुरु गरौँ न त है।
गरौँ। सुरुमै कस्तो तनाव हुन्छ भने जिम्माल साहब आएर भन्छन् नि, जुठे पनि छैन, केही सामान पनि छैन भनेर।
हो, खास कुरा त जुठे आफै हराउनु अनि पछि भेटिन्छ ऊ।
कहाँ भेटिन्छ त?
ऊ त पोको पुन्तुरो बोकेर मुगलान जान्छु भनेर हिँडेको भेटिन्छ। आफै भन्छ, म त मुगलान हिँडेको।
ए, तर किन, के भएर हिँड्न लाग्यो? पैसा कमाउन मात्रै त पक्कै होइन होला।
खै त्यो मात्रै त पक्कै होइन। उसको कुरा सुन्दा पीडा निकै गहिरो देखिन्छ। ऊ बारम्बार भन्छ नि, गाउँमा उसलाई पशु जस्तो व्यवहार गरे भनेर।
त्यो त भन्छ।
उसको मुख्य गुनासो नै माया नपाएको, सम्मान नपाएको, माया प्रेम गर्दैनन्, प्रेमको कुनै मूल्याङ्कन छैन, यस्तो कुरा गर्छ।
कस्तो टिट लाग्दो।
अनि ऊ भन्छ, हामी त पशु जस्तो भएर मरिरहेछौँ त यहाँ। यो त उसको लागि बाँच्ने कि मर्ने जस्तो, मतलब आत्मसम्मानको लडाइँ जस्तो देखिन्छ कि।
हो नि, तर उसलाई रोक्न खोज्नेहरूले त्यो तर्क पनि दिन्छन् नि, आफ्नै गाउँमा त इज्जत छैन भने परदेशमा कहाँ हुन्छ भनेर।
त्यो तर्क आउँछ, तर त्यसले उसलाई छोएको जस्तो लाग्दैन। उसको मुख्य मुद्दा त्यो होइन।
भनेको?
उसको लडाइँ बाहिर गएर इज्जत कमाउँछु भन्ने भन्दा पनि आफ्नै ठाउँमा यही मान्छे भएर बाँच्न पाउने आधारभूत सम्मानको लागि हो जस्तो लाग्छ।
उसको प्रश्न नै छ नि, जुन ठाउँमा मान्छेलाई मान्छेलाई पशु जस्तो ठान्छ, यस्तो ठाउँमा किन बस्ने? हो, कुरा त एकदम गम्भीर छ उसको।
यो त उसको अस्तित्वकै प्रश्न भयो नि त।
अनि परिवार, उसको आमा भाउजू, उनीहरूले त रोक्न खोज्छन् होला नि।
एकदम निकै भावुक भएर रोक्न खोज्छन्, घरको महत्त्व सम्झाउँछन्, रुन्छन्, कराउँछन्, बाटो छेक्छन्। आमा त झन् कति विक्षिप्त हुनुहुन्छ।
तर त्यसको असर पर्दैन जुठेलाई।
खै परे जस्तो देखिन्न के। उनीहरूको त्यो बिन्ती, त्यो आँसुले काम गरेको देखिन्न। ऊ आफ्नो निर्णयमा एकदम अडिग देखिन्छ।
ए बाबा।
तर कथाले मोड लिन्छ। बाटोमा जुनेली आइपुग्छ।
जुनेली, उसको प्रवेशले त सबै कुरा बदलिदिन्छ होइन? सुरुमा त ऊ कस्तो अचम्मको प्रतिक्रिया दिन्छ नि।
हो त, जुठे जान लाग्यो भन्ने सुन्दा खुसी भए जस्तो, पहिलो पटक चाहिँ राम्रो खबर लिएर आइस भन्छे।
अनि त्यो जुत्ता चप्पलको माला, त्यो के गर्न खोजेको? अपमान गर्न?
हो, सुरुमा हेर्दा त त्यस्तै लाग्छ। दर्शक पनि अल्मलिन्छन्, के गर्न लागे कि यो केटीले जस्तो हुन्छ।
तर भेटेपछि
भेटेपछि पुरै सिन चेन्ज। त्यो माला फ्याट्ट फ्याँक्छे अनि भन्छे, तिमी मुगलान जान पर्दैन, तिम्रो म छु।
ए
प्रेम पैसाभन्दा ठूलो हो, मैले तिमीलाई भुल्न सकिन, सक्दिन पनि भन्छे।
ल हेर्नुस्, अनि यही कुराले काम गर्छ।
हो नि, अचम्म के छ भने परिवारले त्यत्रो रोइकराई गर्दा घन्टौं सम्झाउँदा नपग्लिएको जुठे जुनेलीको त्यही एउटा वाक्यले फरक्क फर्केर आउँछ।
साँच्चै यो त निकै शक्तिशाली क्षण रहेछ। यसले के देखायो त? मतलब परिवारको मायाभन्दा जुनेलीको माया ठुलो भयो उसको लागि।
यो क्षणले वास्तवमा त्यो परम्परागत पारिवारिक बन्धन र व्यक्तिगत प्रेम, त्यो भावनात्मक सम्बन्ध बीचको टकराउलाई एकदम प्रष्ट पार्छ। त्यो क्षणमा त कम्तीमा जुनेलीको त्यो विश्वास, त्यो समर्थनले रगतको नाता र परिवारको आग्रहलाई जित्यो।
उसले खोजेको कुरा त्यहाँ पायो होला सायद, स्वीकार्यता।
हो, त्यस्तै देखिन्छ। उसले खोजेको मान्यता, त्यो भावनात्मक टेवा जुनेलीबाट पायो।
तर ऊ फर्केपछि घरमा त फेरि अर्कै तनाव सुरु हुन्छ होला नि।
हो त नि, एकातिर छोरो फर्कियो भनेर राहत त छ, तर अर्कोतिर गहिरो चित्त दुखाइ पनि छ, खास गरी आमाको।
के भन्नुहुन्छ आमाले?
उहाँको प्रतिक्रिया निकै मार्मिक छ। भन्नुहुन्छ, हामी त को नर्को, मतलब हामी को हो र? अनि त्यो फ्याउरीले भन्ने बित्तिकै, खोइ यसले के माया गर्छ अब?
ओहो, आफ्नो माया आफ्नो आँसुको मतलब भएन भन्ने लाग्यो उहाँलाई?
एकदम। भाउजूले पनि त्यस्तै गुनासो गर्छिन्, हामीले त्यत्रो रोयौं करायौं, मतलबै छैन भन्छिन्।
उहाँहरूलाई के लाग्यो भने जुठेले उहाँहरूको मतलबै गरेन, जुनेलीलाई मात्रै महत्त्व दियो।
यसले त परिवारभित्र झन ठूलो दरार ल्याउने भयो।
हो, विश्वासको सङ्कट जस्तो देखिन्छ। अब जुठे र उसको परिवारको सम्बन्ध पहिले जस्तो सहज पक्कै रहँदैन होला।
अब जुनेलीतिर फर्कौँ न त। उसले यत्रो नाटक गरेर जुठेलाई फर्काई, यसको असर उसको आफ्नै परिवारमा चाहिँ कस्तो पर्यो त?
ओहो, त्यहाँ त झन् ठूलो खैलाबैला। उसका बुबा भीम र दाई सागर त उसको व्यवहार देखेर आगो भएका छन्।
रिसाएका छन्।
एकदम। भीमले त यो सब नाटक हो भन्छन्, छोरीले मेरो गीत खान पल्केकीसम्म भन्छन्। उनको त्यो रिसले त्यति बेलाको समाजको सोच पनि देखाउँछ कि।
कस्तो सोच?
उनी हेर्नुहोस् न, समस्या के देख्छन्? छोरीको व्यवहार। समाधान के? छिट्टो बिहे गरिदिने।
ए, बिहे।
चिट्ठी लेखेर बग्गाइहाल, बिहे गरेर पठाइदिउ आनन्द हुन्छ भन्छन्। अनि सागरलाई कस्तो केटा खोज्न लगाउँछन्?
कस्तो रे?
एउटा बाहुन लष्टा केटो। यसमा दुईटा कुरा छ। एक, छोरीलाई बोझ ठाने जस्तो, उसको इच्छाको मतलबै छैन, त्यो पितृसत्तात्मक सोच भयो। अनि अर्को, केटा खोज्दा जात र उसको के रे लवाई खवाई लष्टा हेर्ने, सामाजिक हैसियत महत्त्वपूर्ण भयो।
हो, यो त गहिरो कुरा देखायो। अनि यो जुठे जुनेलीको मुख्य कथा बाहेक अरू पनि त साना साना कुराहरू छन् नि त्यो एपिसोडमा, सामाजिक पाटाहरू।
छन् नि, जस्तो जिम्माल साहबको आफ्नै कथा।
त्यो के थियो रे?
जिम्माल साहब जो गाउँका अलि जान्ने सुन्ने मान्छे, उहाँकी श्रीमतीले तीजमा फरिया मागेको, उहाँले किन्दिन नसकेको, दाम थिएन रे।
अनि?
अनि श्रीमती रिसाए घर छोडेर जुठेको घरमा गएर बसेकी, सोच्नुहोस् त।
ए, फरिया नकिनिदिएर?
हो, यो सानो घटनाले गाउँघरमा पैसाको अभावले, आर्थिक दबावले श्रीमान श्रीमतीको सम्बन्धमा कस्तो असर पार्छ भन्ने देखाउँछ।
अनि अर्को मान्छेले उनलाई ऋण खोजेर भए पनि किनिदिनु पर्दैन भन्छ नि।
त्यसले समाजमा देखाउनु पर्ने, इज्जत राख्नुपर्ने, परिवारको अपेक्षा पूरा गर्नुपर्ने दबाव कति हुन्छ भन्ने देखाउँछ। यो आर्थिक कठिनाईको कुराले जुठे जस्ता मान्छेहरू किन मुगलान जान खोज्छन् भन्ने कुरालाई पनि बल दिन्छ।
हो त नि। त्यस्तै जुठेमाथि परिवारभित्रबाट शङ्का पनि त गर्छन् नि आमाले।
गर्छन्, पैसा कहाँबाट आयो भनेर सोध्नुहुन्छ, अनि उसको कसैसँग नराम्रो सम्बन्ध छ, नाठो छ भनेर शङ्का गर्नुहुन्छ।
यसको मतलब के हो त?
यसले के देखाउँछ भने जुठेले घरभित्रै पनि त्यो पूर्ण विश्वास, त्यो समर्थन पाएको छैन क्या। उसले जुन सम्मान, जुन विश्वास बाहिर खोजिरहेको छ त्यो घरमै छैन जस्तो उसले लाग्दो हो। यो शङ्काले उसको एक्लोपन झन बढाउँछ।
अनि त्यो पुरानो जुत्ता चप्पलमा जम्मा गरेको कुरा नि, त्यो के थियो?
त्यो पनि रोचक थियो। सुरुमा त के गर्न लाग्यो यस्तो थोत्रो चिज जम्मा गरेर जस्तो लाग्छ। आमाले सोध्नु पनि हुन्छ।
उसले के भन्छ?
उसले के भन्छ भने तपाईँहरूकै खुसीको लागि गर्दैछु, पछि थाहा पाउनुहुन्छ।
ए, फोरस्याडोइङ जस्तो।
हो, बिल्कुल। पछि जुनेलीले त्यही जुत्ता चप्पलको माला लिएर आउँदा पो बल्ल त्यसको अर्थ खुल्छ। कथालाई कस्तो बलियो बनायो त्यो सानो डिटेलले।
हो नि। अनि त्यो घुमा भन्ने पात्रलाई गाउँ निकाला गर्ने कुरा पनि त चल्छ नि।
त्यो पनि छ। एकजना पात्र सायद आमा नै हुन् कि गोमालाई गाउँबाट धपाउन चाहन्छन्। भीमलाई जस्तो लाग्छ एक हप्ताभित्र धपाउने योजना बनाउन दबाब दिन्छन्। यसले गाउँभित्र अरू पनि लुकेका झगडा, शक्ति सङ्घर्षहरू छन् भन्ने देखाउँछ।
ल, हामीले धेरै कुरा केलायौँ। जुठेको पीडा, जुनेलीको हस्तक्षेप, परिवारको प्रतिक्रिया, सामाजिक दबाव, आर्थिक समस्या, यी सबैलाई हेर्दा यो खण्डको मुख्य चुरोक कुरो चाहिँ के रहेछ त? के निष्कर्ष निकाल्न सकिन्छ?
मेरो विचारमा यहाँ धेरै तह छन्। पहिलो त मुख्य द्वन्द्व नै व्यक्तिगत भावना, त्यो प्रेमको सम्बन्ध र अर्कोतिर परम्परागत पारिवारिक दायित्व, सामाजिक नियमबीचको हो।
जुनेली भर्सेस परिवार।
एक हिसाबले हो। जुनेलीले त्यो व्यक्तिगत भावनालाई प्रतिनिधित्व गरिन्, परिवार र भीम जस्ता पात्रले सामाजिक दायित्व र नियन्त्रणलाई, अनि जुठेको छनोटले कम्तीमा त्यो बेला व्यक्तिगत सम्बन्धलाई माथि राख्यो।
अनि दोस्रो कुरा?
दोस्रो, यसले गम्भीर सामाजिक मुद्दाहरूलाई कोट्याउँछ। जुठेले भनेको त्यो पशु जस्तो व्यवहार, उसको नाम आफैमा, यसले कतै सामाजिक श्रेणी, जातपातको विभेदतिर सङ्केत गर्छ कि स्पष्ट नभए पनि सोच्न बाध्य बनाउँछ। जिम्मल साहबको कथाले आर्थिक दबाव देखाउँछ। भीमको प्रतिक्रियाले त्यो जकडिएको पितृसत्तात्मक सोच, छोरीको इच्छालाई दबाउने प्रवृत्ति देखाउँछ।
अनि पात्रहरूको मनसाय पनि प्रष्ट हुँदै गयो। जुठेको सम्मानको खोजी, जुनेलीको त्यो के गर्ने हो पत्तो नभएको तर निर्णायक व्यवहार, परिवारको पीडा र रिस, भीमको नियन्त्रण गर्ने चाहना।
हो, अनि साँच्चै रोचक कुरा के छ भने सिरियलले एउटा घटना घर छोडेर हिँड्ने प्रयासलाई लियो, तर त्यसलाई पात्रहरूको भित्री मनोविज्ञान, समाजको जटिलता र व्यक्तिगत द्वन्द्वसँग यसरी जोड्यो कि त्यो निकै शक्तिशाली बन्यो।
घटना मात्रै रहेन, त्यो त ऐना जस्तै भयो।
हो, पात्रहरूको मन र उनीहरू बाँचेको समाजको ऐना।
एकदमै। आजको यो छलफलमा हामीले जुठेको यो महत्त्वपूर्ण खण्डलाई साँच्चै गहिराईबाट हेर्ने प्रयास गर्यौं। जुठेको आत्मसम्मानको लडाईँ, परिवारको जटिलता, प्रेमको शक्ति अनि सामाजिक मुद्दाहरू।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ न त। जुठे त फर्कियो जुनेलीले भनेर, तर घरमा आमाले सोध्नुभएको त्यो प्रश्न, त्यो फ्याउरीले भन्ने बित्तिकै खै यसले के माया गर्छ अब, आमा त क्वेसनको हो। यो प्रश्न निकै गहिरो छ।
हो त।
के जुठेको यो फिर्तीले समस्या सुल्झायो त, कि झन नयाँ अझ जटिल द्वन्द्व सुरु भयो? त्यो समाजमा जहाँ यति धेरै नियम छन्, अपेक्षा छन्, उसको यो व्यक्तिगत रोजाइले उसलाई कहाँ पुर्याउला? अनि व्यक्तिले खोज्ने त्यो माया, त्यो सम्मान, त्यो आफ्नोपनको अर्थ के हो त यस्तो परिवेशमा?
हो, यो साँच्चै सोच्न पर्ने कुरा हो।